दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ निर्वाचित केन्द्रीय कमिटी एक ढिक्का रहेको बताएका छन्। 11औं महाधिवेशन पछिको पहिलो केन्द्रीय कमिटी बैठकलाई शुक्रबार सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनाव सम्पन्न भइसके प्यानलहरू सकिएको बताएका हुन्। ओलीले पार्टी सम्बन्धी असन्तुष्टि सार्वजनिक सञ्चार माध्यम मार्फत व्यक्त नगर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिएका छन्। एमालेको दोस्रो केन्द्रीय कमिटी बैठक पुस 26 देखि 28 गतेसम्म बस्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संघीय नेतृत्व मञ्चमा 17 जनालाई मनोनयन गरेको छ। शुक्रबार बसेको सचिवालयको आकस्मिक बैठकले पहिलो चरणमा 17 जनालाई मनोनयन गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। मनोनित हुनेमा विवेकशील साझाबाट एकतामा आएका समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, विमला अधिकारी, रन्जु दर्शना लगायत रहेका छन्। यसअघि रासोपाले पार्टी एकतामा आएका नेताहरूको अल्पकालीन व्यवस्थापनका लागि संघीय नेतृत्व मञ्च बनाउने निर्णय गरेको थियो। सरकारले जेनजी आन्दोलनको क्रममा घाइते भएका पत्रकारहरूलाई नगदसहित सम्मान गरेको छ। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले घाइते भएका 4 जना पत्रकारलाई नगदसहित सम्मान पत्र प्रदान गरेका हुन्। आन्दोलनको क्रममा घाइते भएका पत्रकार शम्भु दङ्गाललाई 1 लाख, पत्रकार उमेश कार्की, दिपेन्द्र ढुङ्गाना र श्याम श्रेष्ठलाई जनही 25,000 नगदसहित सम्मान गरिएको हो। सम्मान कार्यक्रममा मन्त्री खरेलले झान्जी आन्दोलनमा समाचार सङ्कलन गर्ने क्रममा घाइते भएका पत्रकारलाई राज्यले न्याय गर्ने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले योजना, प्राथमिकता र नतिजा विश्लेषण बिनै सार्वजनिक खर्च गर्ने प्रविधिका कारण जनतामा असन्तुष्टि बढ्ने गरेको भन्दै नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताएका हुन्। उनले जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको पनि दावी गरेका छन्। पिपुल फ्रन्ट पार्टीको स्थापना अधिवेशन शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। अधिवेशन शनिबारसम्म चल्नेछ। स्थापना अधिवेशनको उद्घाटन सत्रमा बोल्दै पूर्व सांसद सुमना श्रेष्ठले जेनजी आन्दोलनपछि देशको राजनीति र सामाजिक परिवेश परिवर्तन भएको बताएकी छन्। उनले युवालाई स्वदेशमै रोक्न, शिक्षा प्रणाली सुधार गर्न र रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिएकी छन्। राजनीतिक दलको काम चुनाव जित्ने वा कानुन बनाउने मात्र नभई जनतामा नयाँ सोच र आवश्यकताको माग सिर्जना गर्नुपर्ने भएको श्रेष्ठको धारणा थियो। जेनजी आन्दोलनपछि लघुवित्त तथा मिटर ब्याज पीडितले पनि राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलको राजीनामा माग गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पुस 7 गतेदेखि राजधानी केन्द्रित आन्दोलनको घोषणा समेत गरेका छन्। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति लगायतका संस्था मिलेर बनेको संयुक्त जनअधिकार आन्दोलन नेपालले पुस 7 गते काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको हो। सङ्घर्ष समितिका उपाध्यक्ष मणि प्रसाद चौलागाईले विगतमा पीडितका मागहरूको समाधान गर्न सरकार तयार हुँदा समेत गभर्नरले पीडककै पक्षमा लागेर आफूलाई अन्याय गरेको जिकिर गरेका छन्। अमेरिकाले डाइभर्सिटी भिसा डिभी कार्यक्रम स्थगित गरेको छ। अमेरिकाको ब्राउन विश्वविद्यालयका दुई विद्यार्थी र एमआईटीका एक प्राध्यापकको हत्या गरेको आरोपित व्यक्ति 8 वर्षअघि डाइभर्सिटी भिसा मार्फत अमेरिका आएको तथ्य सार्वजनिक भएपछि यो कदम चालिएको बताइएको छ। सन् 1990को दशकमा सुरु भएको यो कार्यक्रम मार्फत अमेरिकाले आप्रवासन दर कम भएका देशका नागरिकलाई वार्षिक 50,000 भिसा प्रदान गर्दै आएको थियो। हजारौं नेपालीहरू पनि डिभी परेर अमेरिका गएका छन्। र राष्ट्रपति रामचन्द्र पौडेलले 13औं किन्डर ओलम्पिकको मस्कट अनावरण गरेका छन्। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा मस्कटको अनावरण गरेका हुन्।
कार्यक्रममा राष्ट्रपति पौडेलले नेपाल विद्यालय खेलकुद महासंघका अध्यक्ष विनोद श्रेष्ठलाई ओलम्पिक टर्च हस्तान्तरण गरेका थिए। 13औं किन्डर ओलम्पिक पुस 12 देखि 15 गतेसम्म काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछ। ओलम्पिकमा विभिन्न 12 खेलमा प्रतिस्पर्धा हुने नेपाल विद्यालय खेलकुद महासंघले जनाएको छ। दर्शकबिन, यति अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप रहने प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्म युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.